आफ्नो दल सहभागी भए पनि नेपाली काङ्ग्रेसभित्र सरकारलाई हेर्ने दृष्टिकोण समूह पछि फरक छ। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आड भरोसा दिइरहँदा पनि उहाँ निकट नेताहरू नै सरकारको कामप्रति सन्तुष्ट देखिँदैनन्। यसको अर्थ सबै पार्टी पंक्ति नै सरकारको विरुद्धमा छ भन्ने चाहिँ होइन, तर सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेपछिको पहिलो प्रतिक्रियामै प्रभावशाली नेताहरूले सन्तोषजनक नरहेको प्रतिक्रिया दिएका थिए, जसले गर्दा सरकारले अघि सारेका विषय कार्यान्वयन गर्न राजनीतिक रूपमा केही समस्या हुन सक्ने देखिन्छ। संविधान संशोधन, सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित कानुन निर्माण र सङ्क्रमणकालीन न्याय सम्बन्धी काम गर्न त सत्ता र विपक्षी नै एक हुनुपर्ने स्थिति छ, जसका लागि सहमतिको राजनीतिक वातावरण निर्माण गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा नीति तथा कार्यक्रम कसरी कार्यान्वयनमा जान सक्छ त? विपक्षी दलहरूले सरकारको नीति तथा कार्यक्रमलाई दिशाहीन भनेर प्रतिक्रिया दिएका छन्, जसले गर्दा उनीहरू राजनीतिक रूपमा सहमतिका लागि यही अवस्थामा अघि बढ्ने सम्भावना देखिँदैन। त्यति मात्र नभएर प्रधानमन्त्री ओलीले शनिबार एमाले संसदीय दलको बैठकमा विपक्षीले के भन्छन् त्यसको वास्ता गर्नु नपर्ने अभिव्यक्ति दिनुभएको छ। यसले पनि सत्ता र विपक्षीबीच दूरी टाढा भएको स्पष्ट पारिसकेको छ। त्यसमाथि काङ्ग्रेसभित्रकै विभिन्न समूहका कारण समस्या हुने देखिन्छ, तर राजनीतिक वातावरण तयार पार्न यसले फरक नपर्ने प्रतिक्रिया काङ्ग्रेसको छ।